Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2081 साल साउन महिनाको 11 गते र आज मौद्रिक नीति पनि जारी भयो। साथसाथै कृषि विकास बैंक लिमिटेड चौथो तह लेखपाल पदको आज प्रथम पत्रको परीक्षा पनि रहेको थियो। त्यो परीक्षा दिएर तपाईहरु आइसक्नु भएको होला। परीक्षा सम्भवतः राम्रै गएको होला। अब भोलि परीक्षा छ, त्यसलाई बढी फोकस गर्नुहोस्। यो अब एन्सर पनि एकचोटि मिलाउन खोज्दै हुनुहुन्छ, मिलाउन सोच्दै हुनुहुन्छ भने यो भिडियो पनि हेर्नुभयो हुन्छ। तर सकेसम्म आज यो क्वेसन अब एन्सर तपाईले मिलाएर केही पनि हुँदैन। भोलिको लागि थोर बहुत माइन्ड फ्रेस गर्नुहोस्, फ्रेस गरेर बस्नुहोस्, सुत्नुहोस्। सक्नुहुन्छ भने आज 10-12 घन्टा पनि सुत्नु भयो भने बेटर हुन्छ यो एन्सरहरूतिर लाग्नुभन्दा। किनभने अब तपाईले यहाँ 20वटा मिलाउनु भयो या 10वटा मिलाउनु भयो या 25वटा मिलाउनु भयो, केही पनि अहिले फरक पर्नेवाला छैन। तपाईको रिजल्ट तपाईले परीक्षा दिएर आइसक्नु भएको छ। जाउँ आजको सोधिएको पहिलो प्रश्नमा। र पहिलो प्रश्न थियो, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर मानिने काम कारबाहीसँग सम्बन्धित प्रमाण लुकाउने वा नष्ट गर्नेलाई कति सजाय हुन्छ भन्दा 1 महिनादेखि 3 महिना कैद र 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ। दोस्रो प्रश्न थियो, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 अनुसार वित्तीय जानकारी इकाइ कहाँ रहने व्यवस्था छ? नेपाल राष्ट्र ब्याङ्कमा। जो जसले एडिबिएलका विभिन्न सेटहरू स्मार्ट जीकेमा पोस्ट भएको देख्नुभएको छ भने यो क्वेसनहरू तपाईँ इजिली सोल्भ गर्नुभएको होला, किनभने यस्तै प्रश्नहरू हामी प्र्याक्टिस पनि र भिडियो ल्याइरहेका हुन्छौँ। नेपाल राष्ट्र ब्याङ्कको निर्देशनानुसार ब्याङ्कहरूले ऋणको रिभ्यू र क्लासिफाई कति कति समयमा गर्नुपर्दछ? मासिक रूपमा गर्नुपर्दछ। इजाजत प्राप्त संस्थाका सञ्चालकले एकीकृत निर्देशन बमोजिम पालना गर्नुपर्ने आचरणको सन्दर्भमा निम्न भनाई अध्ययन गरी सही विकल्प रोज्नुहोस्। सञ्चालकले ब्याङ्क वा तथा वित्तीय संस्थाको व्यवस्थापनको दैनिक काम कारबाहीको सुपरिवेक्षण तथा अनुगमन गरी आवश्यक निर्देशन दिनुपर्दछ वा पूर्व सूचना बिना लगातार 3 पटकभन्दा बढी समितिको बैठकमा अनुपस्थित भएमा त्यस्तो सञ्चालकको पद स्वतः रिक्त भएको मानिन्छ। यसको ख मात्रै ठिक हो। माथि सञ्चालकले बैंक तथा वित्तीयमा गएर त दिनदिनै व्यवस्थापनको काम कारवाहीमा गऱ्यो भने त बिग्रियो नि, होइन? र यही सिमिलर क्वेसन तपाईँले जुन सेट्सहरू मैले गराएको छु स्मार्ट जीकेमा त्यहाँ पनि हेर्न सक्नुहुन्छ। सो रेगुलर प्र्याक्टिसमा बसिराख्नु होला, तपाईँको परीक्षा राम्रो नै जान्छ। नेपाल राष्ट्र ब्याङ्कबाट जारी एकीकृत निर्देशन बमोजिम ऋणी कति समयभित्र सम्पर्कमा नआएमा खराब कर्जाको वर्गीकरणभित्र पर्ने व्यवस्था छ? 90 दिन। ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो काम कारबाहीलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सञ्चालकको संयोजकत्वमा दिएका मध्ये कुन समिति वा उपसमिति गठन गर्नु पर्दैन? कानुन समिति पर्दैन, अन्य चाहिँ पर्छ। कालापानी र लिपुलेख सहितको नेपालको नयाँ नक्सा कहिले जारी भएको हो? विक्रम सम्वत 2077 जेठमा। भलिबललाई नेपालको राष्ट्रिय खेल कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2074मा। नेपालको प्रथम मुद्रा मानिने श्री मनाङ्क कुन धातुबाट बनाइएको थियो? अब यो प्रथम मुद्रा मनाङ्क कसले बनाएका हुन्? तामाको मुद्रा मनाङ्क कसले बनाएका हुन्? विभिन्न पटक तपाईँले हेर्नुभयो होला, तामा यसको सही उत्तर हो। भित्री मधेसमा पर्ने जिल्ला रौतहट, अन्य पर्दैन, प्रदेश 3 मा पर्छ। राष्ट्रिय जनगणना 2078 बमोजिम जनसङ्ख्याको आकार अनुसार क्रमशः तेस्रो, चौथो, पाँचौं र छैठौं बीचमा चाहिँ तपाईको कुन हो भनेर सोधिएको छ यहाँ। लुम्बनी, कोशी, सुदूरपश्चिम र गण्डकी रहेको छ। त्यस्तै लिच्छवी कालमा पसलमा लगाइने करलाई के भनिन्थ्यो? आपन कर। पटक पटक सुनिराख्ने क्वेसन थियो होला, गर्नुभयो होला। सेवा क्षेत्रमा चाहिँ नेपालको कुल ग्राह्य उत्पादनमा सबैभन्दा बढी योगदान रहेको छ। त्यस्तै राष्ट्रिय जनगणना 2078 अनुसार नेपालका गाउँपालिकाहरूको जनसङ्ख्या कुल जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्दा करिब 33.83%, 33.83%। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा हिमाली जिल्लाहरू कति रहेका छन्? 21वटा रहेका छन्। शैक्षिक सत्र 2079 मा सामुदायिक विद्यालयतर्फ सबैभन्दा धेरै विद्यार्थी सङ्ख्या भएको विद्यालय कुन हो भन्दा रूपन्देही कालिका मानविकी, यो अलिकति टाइपिङ मिस्टेक भयो, यो चाहिँ खासमा यसको तपाईले यो मान विज्ञान रहेछ, यहीँनिर मान विज्ञान यही टाइपिङ मिस्टेक रहेछ। सो अगाडि बढौँ, अर्को प्रश्नमा जाउँ हामी। रूपन्देही रहेको थियो। नेपालको संविधान अनुसार कार्यकारिणी अधिकार कसमा निहित रहेको हुन्छ? मन्त्री परिषदमा। तलका मध्ये कुन सही हो? अर्थात् नामाकरणमा, जस्तै नेपालको संविधान 2015 अधिराज्य योमा छ नि, त्यसमा चाहिँ कुन सही हो भनेको छ भने नेपालको अन्तरिम शासन विधान 2007 सबभन्दा पहिलो 4 र लागू भएको पहिलो संविधान पनि यही हो। नेपाल सरकार वैधानिक कानुन 2004 कसले जारी गरेका हुन्? पद्म शमशेर, तर त्यो लागू हुन सकेको थिएन। नेपालले विक्रम सम्वत 2081 वैशाखमा आयोजना गरेको लगानी सम्मेलन कति हो? तेस्रो रहेको छ। यदि तपाईँले जुन अस्ति भर्खरै करेन्ट अफेयर मैले पोस्ट गरेको थिएँ एडिबिएलको लागि, त्यो हेर्नुभएको छ भने यो दुईटा क्वेसन चाहिँ त्यही 25वटा क्वेसनमै रहेको थियो इम्पोर्टेन्ट, जुन चाहिँ लगानी सम्मेलन करेन्ट अफेयरबाट छ, तेस्रो भएको थियो। र रु 100मा चाहिँ नेपाल सरकारले कति रुपियाँको नोटमा कालापानी लिपुलेख सहितको नक्सा जारी गर्ने भनिएको छ, त्यो चाहिँ रु 100मा रहेको थियो। सगरमाथाको नयाँ उचाइ कहिले भयो भन्दा 77 मङ्सिर 23मा चाइनाबाटको टिमले नापेको। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को कति परिच्छेदमा दण्ड सजाय सम्बन्धी व्यवस्था रहेको छ? परिच्छेद 3मा। नेपाल राष्ट्र ब्याङ्क ऐन अनुसार नेपाल राष्ट्र ब्याङ्कको कर्तव्य तलका मध्ये कुन हो भन्दा भुक्तानी प्रणाली व्यवस्थित गर्ने चाहिँ के हो त कर्तव्य रहेको छ। त्यस्तै निष्क्रिय कर्जा नन पर्फर्मिङ लोनको वर्गीकरण तलका मध्ये कुन पर्दैन वर्गीकरण भन्दा सूक्ष्म निगरानी वाच लिस्ट पर्दैन। हस् त, यसका साथै म रिटन पेपरको एन्सर पनि पोस्ट गर्ने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। र यो आजको इक्जामलाई अब बिग्रियो के भयो मतलब नगरी भोलिको इक्जामलाई राम्रो बनाउनुहोस् र नेक्स्ट विक जुन तपाईँहरूको पाँचौँ तहको छ त्यसको तयारीमा चाहिँ जुटिहाल्नुहोस्। हस् त, धन्यवाद।